दर्शकहरू, आजको श्रृङ्खलामा माया र आकर्षणमा के फरक छ र वैवाहिक जीवनलाई कसरी सफल बनाउने भन्ने विषय लिएर उपस्थित भएका छौँ। आउनुहोस्, माया र आकर्षणमा के फरक छ भन्ने बारे चर्चा गरौँ। कुनै व्यक्तिको शारीरिक बनावट, बोलीचाली, धनदौलत देखेर कसैलाई मन पराउँछौँ वा उसप्रतिको लगाव देखाउँछौँ भने त्यो साँचो माया हुन सक्दैन। साँचो माया हुनका लागि निस्वार्थ समर्पण भाव हुनुपर्दछ। आकर्षणभित्र स्वार्थ र कुण्ठाको जालो हुने गर्दछ। चिटिक्कको शारीरिक ढाँचा वा आकर्षण व्यक्तित्वले मात्रै मायालाई परिभाषित गर्न सक्दैन। कसैप्रति आकर्षण भएकै आधारमा माया गर्छु भन्नु दरिद्रता हो। शारीरिक सम्पर्क, क्षणिक मनोरञ्जन र समयको बर्बादीतर्फ डोर्याउने काम आकर्षणले गर्दछ। तर निश्चित स्वार्थ पुरा भइसके पश्चात उसप्रतिको दृष्टिकोण परिवर्तन हुन थाल्दछ। तर माया भने व्यक्तिको व्यवहारबाट प्रकट हुने गर्दछ। माया गरेको मान्छेसँग कुनै पनि प्रकारको आशा नराखी खुसी बन्न सिकाउँछ। यहाँ शारीरिक बनावट, धन दौलत, बोलीचाली, उसको व्यक्तित्व गौण हुन जान्छ। मायामा खुल्ला स्वतन्त्रता हुन्छ। आफूले माया गरेको मान्छेसँग कुनै पनि स्वार्थ बिना नै खुसी हुन सकिन्छ। आफूले माया गरेको मान्छेको व्यवहारमा आनन्द प्राप्ति हुन्छ भने आफू नै एक अर्काप्रति समर्पित हुने गर्दछ। व्यक्तिप्रतिको आकर्षणले उल्झन र धोकाधडी प्रदान गर्दछ भने मायाले जिउने आधार र सन्तुष्टि दिने गर्दछ। जसरी बारीमा फुलेको सुन्दर फुल देख्दा तपाईलाई टिपौँ टिपौँ लाग्छ र तपाईँ टिप्नुहुन्छ भने त्यो फगत आकर्षण हो भने त्यही फुललाई संरक्षण गरेर त्यसको सुगन्धमा रमाउनुहुन्छ भने त्यो माया हो। यदि कसैले तपाईको कुनै कुरा देखेर यदि मर्छु नै भन्छ भने त्यो आकर्षणको परिणाम हो। स्मरण रहोस्, कुनै पनि स्वार्थ र कुण्ठाका भरमा एकअर्का बिना बाँच्नै नसकिने माया गर्छु भन्छ भने त्यहाँ केही गडबडी छ। प्रेमको साँचो अर्थ यौन वा शारीरिक सम्पर्क होइन। मायाले त्यागी, बुझकी, सशक्त र थप जिम्मेवार बन्न प्रेरित गर्दछ। मायाको न कुनै शर्त हुन्छ भने न सीमा नै। केवल प्राप्तिको बाटोमा गरिएको दौड त्यसरी नै विलय हुन्छ जसरी बाटो बिराएर भिरको गन्तव्यतर्फ उन्मुख हुन्छ। दर्शक एवं श्रोताहरूमा साँचो र सत्य मायाको आगमन होस्। चोखो र पवित्र मायाको मिठो छहारीमा कोपिला लागोस्, फुलोस्, फलोस् र फक्रिन सकोस्। हाम्रो तर्फबाट शुभकामना। अब आउनुहोस्, वैवाहिक जीवनलाई कसरी सफल बनाउन सकिन्छ भन्ने विषयमा चर्चा गरौँ। यदि तपाईँ अविवाहित हुनुहुन्छ, यदि तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ, यदि तपाईँ भर्खरै वैवाहिक जीवनमा बाँधिनु भएको छ र यदि तपाईँ लामो समय वैवाहिक जीवनमा हुँदा पनि सन्तुष्ट हुनुहुन्न भने आजको सामग्री नछुटाई सुन्नुपर्नेछ। यसअघि हामीले असल श्रीमान र असल श्रीमती कसरी आकर्षित गर्न सकिन्छ भन्ने सामग्री तयार पारेका छौँ। कृपया एकपटक अवश्य हेर्नुहोला। अब आउनुहोस्, विषयवस्तुमा प्रवेश गरौँ। तपाईँ हामीले विवाहलाई कुन रूपमा बुझ्दछौँ? कृपया अघिल्लो भिडियोमा विवाह परिभाषा सुन्न पनि नछुटाउनुहोला। विवाह दुई आत्माको मिलन हो। यसमा दुवै पक्षको सहमति र समझदारी आवश्यक रहन्छ। यदि तपाईँ अविवाहित हुनुहुन्छ र विवाह पश्चात कसरी वैवाहिक जीवन सफल पार्न सकिन्छ भन्ने कुरा सोच्नुहुन्छ भने यो सामग्री तपाईँका लागि लाभदायक हुनेछ। हामीले सुन्ने गरेका छौँ, विवाह अघि र विवाह पछिको सम्बन्धमा धेरै अन्तर देखिएको छ। आफ्नो जीवन साथीले गर्ने व्यवहार र सम्मानमा कमी देखिएको छ। त्यसकारण आजको यो सामग्री वैवाहिक सम्बन्धमा लामो समयदेखि रहनुभएका दर्शकहरूका लागि पनि लाभदायक हुनेछ। कृपया आफ्नो व्यवहारमा केही परिमार्जन गरेर वैवाहिक जीवनको भरपूर आनन्द लिनुहोला। शुभकामना। हामीले देख्ने गरेका छौँ कि विवाह पश्चात प्राय लोग्ने मान्छेले आफ्नी स्त्रीको त्यति ध्यान दिएको हुँदैन भने यही कारण पनि सम्बन्धमा दरार देखा पर्दछ। सर्वप्रथम तपाईहरू एकअर्काको अस्तित्वलाई स्वीकार गर्नुहोस्, एकअर्कामा विश्वास र प्रेमको आभास दिलाउनुहोस्। तपाईँ आफूलाई जुन व्यवहार होस् भन्ने चाहनुहुन्छ त्यस्तै व्यवहार आफ्नो पार्टनरलाई गर्नुहोस्। यदि तपाईँ आस्तिक हुनुहुन्छ भने सँगै मन्दिर जानुहोस् वा पूजापाठ गर्नुहोस्। एकअर्कामा अविश्वासको वातावरण निर्माण हुन नदिनुहोस्। सानातिना कुराहरूमा नअल्मलिनुहोस्। यदि तपाईँ जागिरे हुनुहुन्छ वा जतिसुकै व्यस्त हुनुहुन्छ, कहिलेकाहीँ परिवारका सदस्यका साथमा कतै घुम्न निस्किनुहोस्। यदि नास्तिक नै हुनुहुन्छ भने पनि आफ्नो मान्छेको इच्छा र आकाङ्क्षा अनुरूप कुनै रमणीय ठाउँतिर घुम्न निस्कनुहोस्। देखिएका समस्या वा चुनौतीको सामना गर्न सामूहिक छलफल गर्ने गर्नुहोस्।
कतिपय अवस्थामा देख्ने गरिन्छ कि महिलालाई यौन सन्तुष्टि, सन्तान उत्पादन र गृहिणीका रूपमा लिने गरिन्छ। वैवाहिक जीवनको सबैभन्दा ठूलो कमजोरी यहाँबाट सुरुवात हुने गर्दछ। तपाईँ पुरुष हुनुहुन्छ भने भान्सामा सघाउनुहोस्। अफिस वा घर बाहिर आउँदा केही मनपर्ने चिजहरू उपहार स्वरूप दिनुहोस्। आफूलाई सफल बनाउन प्रत्यक्ष र अप्रत्यक्ष रूपले लागेकोमा श्रेय दिन कन्जुसाइ नगर्नुहोस्। आफूलाई खाना पकाइदिँदा अथवा केही मनपर्ने चिज पकाइदिँदा केही तारिफ गर्नुहोस्। प्राय महिलाहरूलाई तारिफ मनपर्छ, तर याद गर्नुहोस्, झुटो र पङ्गु बनाउने तारिफ कहिल्यै नगर्नुहोस्। कुनै पनि गल्ती वा कमजोरी भएमा दुवै मिलेर सौहार्दपूर्ण तरिकाले समाधान गर्नतिर ध्यान दिनुहोस्। यदि तपाईँकी स्त्रीले कुनै कुरा भुलिन् वा कमी गराइन् भने यसमा अलिकति यो भएको भए जाति हुन्थ्यो भन्ने जस्ता सुझाव दिनुहोस्। झर्केर वा कट्केर कुरा गर्दा कसैलाई पनि फाइदा नहुने कुरा बुझ्नुहोस् अनि बुझाउनुहोस्। शान्त र उत्साहित वातावरणमा आफ्नो पार्टनरलाई सम्झाउनुहोस् कि हामी मध्ये एउटाले पानी आगो भएमा अर्को पानी बनिदिनु पर्नेछ। यदि यसो गर्नुभयो भने प्रेमले क्रोधको ठाउँ ओगट्छ। अफिस वा आफ्नो बाहिरको कुरा घरमा ल्याएर बोझिलो नबनाउनुहोस्। आफूलाई आर्थिक सङ्कट वा सङ्कटको बखत एउटा असल सल्लाहकारका रूपमा कुरा गर्नुहोस्। जब तपाईँ सङ्कटमुक्त हुनुहुन्छ, बिना हिचकिचाहट धन्यवाद दिन र प्रेमका केही तरिका चुम्बन गर्ने, अँगालो हाल्ने गर्नुहोस्। यस अवस्थामा तपाईँले उनलाई थप हौसला स्वरूप आर्थिक रूपमा वा उपहार दिएर खुसी पार्न सक्नुहुनेछ। तपाईँले आफ्नी स्त्रीलाई उचित सम्मान दिनुपर्छ। मान्छे स्वभावैले सम्मान चाहन्छ। कतिपय अवस्थामा तपाईँको स्त्री जिद्दी र किचकिच गर्छिन् भने उनलाई नजरअन्दाज नगर्नुहोस्। तपाईँले सर्वप्रथम उसको मानसिक, शारीरिक, आर्थिक वा संवेगात्मक अवस्थाको जानकारी लिनुपर्ने हुन्छ। कतिपय अवस्थामा स्त्रीले आफ्नो चाहना वा मनसाय जताउन पनि यस्तो व्यवहार प्रकट गर्ने गर्दछन्। कहिल्यै पनि उसको विगत वा तिता घटनालाई स्मरणमा आउने गरी प्रस्तुत नहुनुहोस्। उसको कुनै पनि अवस्थाका साथै माइतीलाई होच्याउने किसिमका शब्द प्रयोग कदापि नगर्नुहोस्। बरु यदि सकिन्छ भने सहानुभूति र साथ दिनुपर्नेछ।
जान्छु। अनि म श्रीमती दुईवटा छोरीहरू,
तपाईँ जतिसुकै उच्च कोटिको भए पनि प्राकृतिक तवरबाटै स्त्री जित्न चाहन्छिन्।
यो सर, let me, यो चाहिँ प्रोसेस हो तपाईँको, लाइक तपाईँ घर छिरिसकेपछि पहिला सुरु बुवा आमालाई भेट्नुहुन्छ।
बुवा आमालाई भेट्छु, बिचको फ्ल्याट, त्यसपछि माथि गयो, अनि श्रीमती छोरीहरू भयो।
नाइस।
त्यो भित्र छिरिसकेपछि अब मेरो म मेरो राजनीति, मेरो त्यो दिनभरिको सबै सकियो। अब त्यहाँभित्र गएपछि कस्तो कस्तो कुरामा हुन्छ होइन, त्यो ग्लास भन्ने ठाउँमा किन नराख्या, अब ग्लास भन्ने ठाउँमा किन नराख्या भनेर गाली भेट्यो होइन। बाहिर कत्रो कुरा गरेर आएछ होइन, भित्र आइसकेपछि ग्लास भन्ने ठाउँमा किन नराख्यो, अब बिर्स्यो होला त, अब सकियो त। अब तर रमाइलो पनि हुन्छ।
यो गाली गर्ने को हो?
होइन, प्रश्न त्यो होइन, गाली गर्ने को होइन, ग्लास के को हो?
अब कति बजाउँछस् यार? ओके, बाहिर पुरा होइन,
बाहिर क्लास छ।
भित्र गइसकेपछि त्यो ग्लास के?
भित्र त्यहाँ त्यो कम्पार्टमेन्टमा छिरिसके पछाडि चाहिँ दाइले भने जस्तो म 100% मेरो छोरी, मेरो वाइफ होइन, भनेको म घर आमा बाजे भनौँ होइन, त्यहाँ त्यसको भयो।
You are not politician Gagan Thapa.
अनि बिहान सामान्यतः 8, 8:15 बजे फेरि त्यही प्रोसेस, छोरीहरूलाई स्कुल पठायो।
तपाईले कहिल्यै विचार गर्नुभएको छ, कुनै परिस्थितिमा हार हुने अवस्था आएमा रोएरै भए पनि किन बस्छन्? तपाईले आफ्नी स्त्रीलाई एउटा मार्गदर्शक, अभिभावक, सहयात्रीका रूपमा लिनुपर्ने हुन्छ। हार्न स्त्रीले कदापि चाहँदिनन्, त्यसैले यस्ता कुरामा मनन गर्नुपर्नेछ। त्यसैगरी यदि तपाईँ स्त्री हुनुहुन्छ भने आफ्नो श्रीमानको भरोसा बन्नुपर्ने हुन्छ। कामको बोझ र हाकिमको व्यवहारले दिक्क हुँदा एउटा आमाले गर्ने व्यवहार गर्नुपर्ने हुन्छ। तपाईको लोग्ने आर्थिक रूपमा सङ्कटमा हुँदा उक्त सङ्कटका समयमा बोझ बढ्ने आवश्यकता कटौती गर्नुपर्ने हुन्छ। बिना कुनै दबाब आफ्नो श्रीमानलाई धार्मिक समारोहमा सहभागी गराउनुहोस्। पुरुष मान्छे मायामा बच्चा जस्तो व्यवहार प्रकट गर्दछ भने तपाईले आमाको व्यवहार देखाउन सिक्नुहोस्।
याद राख्नुहोस्, लोग्ने मान्छेलाई धेरै दबावमा राख्न खोज्नुभयो भने उसले गलत बाटो रोज्न थाल्छ र कुलतमा फस्ने वा अन्य अप्रिय घटना घटाउने सम्भावना हुन्छ। कहिल्यै पनि श्रीमानको परिवारका बारेमा नराम्रो कुराहरू नगर्नुहोस्। तपाईँ आर्थिक रूपले जतिसुकै सफल भए पनि आवश्यक परेका बखत पैसा दिँदा कन्जुसाइ नगर्नुहोस्। यदि तपाईँको श्रीमानले तपाईँबाट कुनै अपेक्षा गर्छन् भने प्रश्नको थुप्रोले नघेर्नुहोस्। शान्त र उत्साहित भएका बेला आफ्ना आवश्यकता श्रीमानका सामु राख्नुहोस्। प्राय देख्ने गरिन्छ, परिवार र श्रीमानका कुरा आफ्नो माइती वा समाजमा भन्ने कुरामा स्त्री बढी जिम्मेवार हुन्छन्, तर आफ्नो पुरुषको मान मर्दन हुने कुनै पनि कुरा बाहिर भन्नु हुँदैन। यदि कुनै व्यक्तिसँग छलफल वा कुराकानी हुँदैछ भने तपाईँले हस्तक्षेप नगर्नुहोस्। कसैका अगाडि श्रीमानसँग ठुलो स्वरले नबोल्नुहोस्, बरु एकान्तमा हुँदा सम्झाउनुहोस्। तपाईँलाई जानकारी हुनुपर्छ कि घरको मालिक तपाईँ नै भए पनि बाहिर उसले आफ्नो अस्तित्व होस् भन्ने चाहना राखेको हुन्छ।
भयो। अनि बिहान सामान्यतः 8, 8:15 बजे फेरि त्यही प्रोसेस, छोरीहरूलाई स्कुल पठायो, त्यहाँ म पुरै संलग्न हुन्छु।
स्वस्थ आहार, प्रेम व्यवहार,
अनि त्यसपछि आफ्नो कफी सफी खायो, सँगै बस्यो एकछिन, वर्कआउट गऱ्यो, आफू सबै सकाएर त्यहाँ तल आमालाई भेट्यो, बुवालाई भेट्यो, अनि आमाले टिका लगाइदिनुहुन्छ, निस्क्यो घरबाट।
नाइस।
तल अब ओर्लिसकेपछि फेरि सकियो। अब तल के केमा खाने हो, अब माथि ग्लासमा गाली खाएर आएको हुन्छ होइन, तल अब एकैचोटि ठुलो। तपाईँले अस्तिको बाल बजेट हालिदिन्छु भन्नुभएको थियो, अस्ति चुनावको बेलामा भन्नुभएको थियो, खोइ त्यहाँ बजेट, म कोसिस गर्दैछु। अब माथि ग्लासमा भेटेर आएको छ होइन त, पर्दा किन लाएन भने भेटेर आएको छ। तल आइसकेपछि फेरि एकैचोटि बजेटमा भेट्यो, अब कहाँ कहाँ भेट्छ भेट्छ त्यो। अनि त्यसपछि तल आउँदा तलकै दाइले भनेको ठिक 100%, माथि जाँदा माथिकै, नभए त मरिहालिन्छ नि। सो मिलाउन सकिँदैन, सकिँदैन, सकिँदैन।
मिलाउन सकेन भने
यता पीडाको कुरा गरिरहनु भएको छ, तपाईँ हाँसिरहनु भएको छ, यो चाहिँ के सन्दर्भ हो?
यो भगवान कसम तपाईँहरूलाई हेर्दाखेरि।
प्रेम व्यवहार र शान्त वातावरण निर्माण गर्ने शक्ति तपाईँमा हुन्छ। कहिल्यै पनि आफ्नो पुरुषलाई तुलना गर्ने वा आफ्नो श्रीमानको तुलना अन्य व्यक्तिसँग नगर्नुहोस्। जसरी तपाईँको अगाडि तपाईँको श्रीमानले अन्य स्त्रीको कुरा गर्दा तपाईँलाई जलन हुन्छ, त्यस्तै जलन उसलाई पनि हुन्छ भन्ने कुराको ख्याल गर्नुहोस्। सानातिना कुरामा लोग्ने मान्छे अल्झिन चाहँदैनन्, त्यसैले झिना मसिना कुरालाई इस्यु नबनाउनुहोस्। श्रीमानका कमजोरीमा आफू साथमा भएको आभास दिलाउनुहोस्। यसरी एकले अर्कालाई बुझ्दै व्यवहार गर्नुभयो भने अवश्य पनि जीवन सफल र सुन्दर हुनेछ। आफ्नो घरका कुरा बाहिर कसैलाई पनि नभन्नुहोस्। यदि भन्नै परेमा अनुभवी मान्छेलाई मात्रै भन्ने गर्नुहोस्। एकले अर्काको अस्तित्व स्वीकार गर्नुहोस्। वैवाहिक जीवनबाट हताश वा निराश भएको कुरा कहिल्यै नगर्नुहोस्। सम्बन्ध विच्छेद गर्ने वा आफूले सम्बन्ध नचाहेको कुरा भुलेर पनि गर्नु हुँदैन। आफ्नो वैवाहिक जीवनको जिम्मेवारी आफै हुनुहुन्छ, त्यसैले एकअर्कामा अन्डरस्ट्यान्डिङ बनाएर सही कुराहरूतर्फ अघि बढ्नुहोस्। बाहिरी दुनियाँ तपाईँको खिचट्युरी र मजाक गर्न पर्खिरहेको छ, त्यसैले तपाईँले सामान्य कुराहरू आफैले सुल्झाउनु पर्नेछ। आफ्ना समस्या हल गर्न तेस्रो पक्षको प्रवेश नगराउनुहोस्। एउटा पक्षले सदा अर्को पक्षको परिवार नातागोताको सम्मान गर्न सिक्नुहोस्। कमी कमजोरीलाई समाधान गर्नतर्फ लाग्नुहोस्। आफ्नो मनलाई सक्षम र सबल बनाउनु भयो भने तपाईँको सम्बन्धमा दखल पुर्याउने हिम्मत कसैले गर्न सक्दैन। भनिन्छ लोग्ने स्वास्नीको झगडा परालको आगो, तर सम्झिनुहोस् त, सारा जङ्गल सखा पार्न त्यही परालको त्यान्द्रोको भूमिका कत्रो हुन्छ। त्यसैले आफूहरूले नै विश्वासको र प्रेमको वातावरण निर्माण गर्नुहोस्, किनभने यो संसार तपाईँको हो। तपाईँको टकराव र सम्बन्ध विच्छेदमा तपाईँका आमाबुबा, परिवार, इष्टमित्र र छोराछोरीको अवस्थाको परिकल्पना गर्नुहोस्।
अनेकौं रोगले छोइसके मलाई, बाँच्दिन धेरैका। आनन्दसँग जाने थियो परान, पिर जति धेरै छ। छोरीको जात जे परे नि सहनु पर्ने, सम्झाइ बुझाइ गर्दा पनि आँसु झरने, सम्झाइ बुझाइ गर्दा पनि आँसु झरने, सम्झाइ बुझाइ गर्दा पनि आँसु झरने।
हाम्रो जस्तो पुरातनवादी समाजले केही समय पहिला सम्बन्ध विच्छेदलाई एउटा ठूलो घटनाका रूपमा लिन्थ्यो, तर आजभोलि व्यावसायिकता बनाइनु दुखद हो। अन्तिम चरणमा सम्बन्ध विच्छेद ठिकै भए पनि गलत प्रयोगले आजभोलि विकराल रूप लिँदै गएको तथ्य तपाईँ हामी सामु जगजाहेर छ।
दर्शक एवं श्रोताहरू, तपाईँको वैवाहिक जीवनका सानातिना घटनालाई आपसमै समाधान हुन सकोस्, आध्यात्मिक प्रेमका माध्यमबाट दुवैलाई सुखद सम्बन्धको अनुभूति प्राप्त होस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो भिडियो राम्रो लाग्यो भने लाइक अनि सेयर गर्न नभुल्नुहोला। हामीले प्रसारण गर्ने भिडियो सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस् भन्नका लागि सरोज ठकुर्ना युटुब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी श्रृङ्खलामा उत्प्रेरणा सम्बन्धी सामग्री ल्याएर उपस्थित नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।